चाहिँ यहाँनिर च्याप्टे पनि आइसकिसक्यो नि। च्याप्टे भनेको चाहिँ अब च्याप्टे नै आएको हामी होइन। अब एक्सपेक्टेसन चाहिँ फुल हाई, बट त्यो एक्सपेक्टेसन चाहिँ यस्तो भयो हाम्रो चाहिँ होइन। मलाई मार, मैले नै झुक्किजाउँ भनेर चाहिँ भनेको नि त अब च्याप्टे भनेर चाहिँ होइन। हाम्रो यहाँ आन्टीहरू होइन, अहिले चाहिँ यिनीहरू चुपचाप छ। अहिले चाहिँ यिनीहरू चार्ज भएपछि चाहिँ नि कसैलाई छुनु पनि सक्दैन।
हेलो गाइज, नमस्ते। फेरि पनि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अन्त आज चाहिँ हामी उता नेपाल च्याप्टे कि च्याप्टी भन्ने जग्गामा घुम्नु जाँदैछु हो। अन्त हाम्रो फुपूहरूसँग है, फुपू बोजूहरूसँग। र म त रेडी पनि भएर बसिरहेको छु। अन्त मेरो छोरी पनि यहाँ रेडी भइसकिसक्यो हो। नानु, गुड मर्निङ। अमैलो, गुड मर्निङ। हप्पा गरिदिनुहोस् न आमालाई। लु गाइज, अब चाहिँ हामी घरबाट है निक्लिसक्यौँ र अब चाहिँ फुपूहरू भएकोमा जान्छौँ। दादा पनि यहाँ हुनुहुन्छ हो। अन्त सबैजना यहाँ बसिरहेको छ। हामी चाहिँ यहाँ घरबाट निक्लेको।
हामी चाहिँ होइन अब आफ्नो पिकनिकतर्फ लागिरहेको छौँ। हजुरहरूले हेर्नुहोस् होला के कस्तो लाग्छ तपाईँहरूलाई होइन। र अब हामीहरू फ्यामिलीलाई इन्ट्रोडक्सन गराउन आँटेको छु। एज अलवेज हाम्रो फर्स्टमा चाहिँ को छ भन्दाखेरि नानीको आमा होइन। अनि यहाँ चाहिँ बिना आन्टी हुनुहुन्छ। यहाँ के अरुण फुपू, हेलो हेलो भनिदिइहाल्नु न पछाडि। बिना आन्टी एकदम घाँटी दुखेर सिकिस्त अवस्था। हाम्रो यहाँ फुपू हुनुहुन्छ, ठुलामा हेर्नुहुन्छ। अन्त लु, हाम्रो फुपू अनि यहाँ चाहिँ हुनुहुन्छ अर्को फुपू हाम्रो। अनि यहाँ चाहिँ हाम्रो अनामिका दी, हेलो दी। यहाँ चाहिँ हाम्रो one and only dynamic queen छ। यो हाम्रो पिठाकोटे सन्तानको एउटै एकलौती। चस्मिस मिस, चस्मिस मिस। हाम्रो यहाँ फुपाहरू हुनुहुन्छ होइन, यहाँ दुईजना। जहाँनिर चाहिँ अब हामीले होइन, अब त हामी चाहिँ अब आउट अफ कन्ट्री नै भनौँ, हाम्रै अब नेबरिङ कन्ट्री, त्यो चाहिँ के हो भने चाहिँ नेपाल होइन। अन्त र अब हामी चाहिँ भन्सार काट्नुको लागि आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ होइन, सबै गाडीहरू पनि एकदम लाइनमा छ र हामी पनि लाइनमा छौँ। र भन्सार काट्ने ठाउँ चाहिँ यहाँनिर हो, जसमा चाहिँ अब हामी अलाउ माग्नु पर्यो होइन। अब हामी चाहिँ नेपाल अब कन्ट्री छिर्दैछौँ नि त विदाउट, अब त्यही कारण चाहिँ यहाँ चाहिँ पर्मिसन माग्नुको लागि चाहिँ अब हामी आउँदैछौँ। यहाँनिर उयो छ नि त, हामी चाहिँ यहाँनिर चाहिँ भन्सार यहाँ काट्दैछौँ होइन। यहाँ यस्तो चाहिँ आइपुग्यौँ, धुलाबारीमा आइपुगिसक्यौँ गाइज, नेपालको धुलाबारीमा गाइज। हाम्रो गाडी चाहिँ यहाँ छ र अब हामी चाहिँ लाग्दैछौँ हाम्रो डेस्टिनेसनतर्फ। र यहाँ हेर्नुहोस् न, खेतबारीहरू यस्तो दामी छ कि होइन। म चाहिँ यस्तो खेतबारीहरू चाहिँ एकदमै मनपर्छ होइन। मलाई चाहिँ रमाइलो लाग्दैछ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो भन्नुहोस् होला कमेन्टद्वारा। हाम्रो सबै फ्यामिली, सिके फ्यामिलीहरू पनि यहाँनिर है, सबै झरिसक्यो। सबैको खुट्टा बाङ्ग्यो अरे, घरि कसको हात बाङ्ग्यो अरे, चाकहरू दुख्यो अरे हो। सबै बनाउँदैछ यहाँ सबैले आफ्नो आफ्नो हो। मेरो चाहिँ के भयो भने लट्टै लट्टा। हाम्रो आन्टी पनि यहाँ चुरुक्क भएर निस्किसकेछ। र अब यहाँनिर चाहिँ कतिजना उयोहरू रहेछ होइन, जस्तै अब घुम्नु आएको। अन्त है हामी चाहिँ अब पुरा मान्छे फेसबुकमा देखेको थिएँ नि त है, च्याप्टे भन्ने चाहिँ कस्तो के छ भन्ने चाहिँ अब एकदम जिज्ञासा थियो मलाई। तर यो नै रहेछ च्याप्टे भन्ने होइन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँनिर हामी भित्र एक्सप्लोर गरेर पनि देखाउँछौँ। च्याप्टे पनि आइसकिसक्यो नि। च्याप्टे भनेको चाहिँ अब च्याप्टे नै आएको हामी होइन। अब एक्सपेक्टेसन चाहिँ फुल हाई, बट त्यो एक्सपेक्टेसन चाहिँ यस्तो भयो हाम्रो चाहिँ होइन। मलाई मार, मैले नै झुक्किजाउँ भनेर चाहिँ भनेको नि त अब च्याप्टे भनेर चाहिँ होइन।
लु गाइज, हामीले चाहिँ यहाँ टिकट पनि काटिसक्यौँ हो।
पर पर्सन चाहिँ 125 पर्छ।
पर्दो रहेछ। अन्त भर्खरै
भने चाहिँ यस्तो रहेछ है गाइजहरू, लु हेर्नु सक्नुहुन्छ। केमा? ओ, यहाँ चाहिँ यिनीहरूको यस्तो दामी टेन्ट। एकछिन न, म यहाँ भिडियो गरेको। टेन टेरेरेङ। ल।
मेरो छोरीलाई चाहिँ गरम भएर एकदम अहिले चाहिँ उसलाई उयो फ्री भयो होला त्यो लुगा खोल्नु। कालु, यता आऊ। यहाँ लु, अब यहाँ चाहिँ ठुलामाले फोटो खिच्दैछ गाइज। लु, मेरो छोरी पनि खिच्छ अरे हो।
कालु टाटा, खोइ आमालाई टाटा गरेको। बाई बाई, मजा आयो? ए ल ल ल, मजा आएछ मेरो छोरीलाई त। मेरो छोरी डान्स गर्दैछ ले, हेत्तेरी क्या।
देख्न सक्नुहुन्छ, यसले चाहिँ खालि हाम्रो होइन उयो मात्रै देखाएको छ, राम्रो राम्रो मात्रै, तर यहाँ हेरिसक्नुहुन्छ हामीहरू किराहरू पनि यस्तो हुन्छ है।
हालत। यस्तो दामी जग्गा सबैजना हो। ए पुरा अन्त गर्मी चाहिँ पुरा रहेछ, अन्त बाटो चाहिँ अलिकति खतम रहेछ। ह्याप्पी ड्रिम्स अरे हो। अन्त यो चाहिँ यस्तो रहेछ गाइस, यहाँ चाहिँ यस्तो दामी रहेछ जग्गा हो। अन्त हामी चाहिँ यहाँ
Searching for पिङ्गा ओ।
हेरिहाल्नुहोस्। अँ, दामी रहेछ है भित्र। बाई बाई गर्दै छेमालाई, बाई बाई, टाटा। हामी चाहिँ गएको। अब चाहिँ हामी झर्ना भएको ठाउँ जाँदैछु गाइस हो। अब चाहिँ हामीले खानाहरू पनि खाइसक्यौँ होइन। अन्त सबैजना आफ्नो आफ्नो फोटोहरू खिच्न गइसक्यो। र अब चाहिँ हामी झर्ना भएको ठाउँ जाँदैछु हो। तपाईँहरूले पनि हेरिदिनुहोस् होला है, एकदमै राम्रो रहेछ, एकदमै राम्रो रहेछ गाइस। तपाईँहरू पनि एकताल आउनुहोस्, यहाँ भिजिट गर्नुहोस्, एकदम मन पर्यो है। अनुपम, तपाईँलाई कस्तो लाग्यो?
म त कस्तो मन पर्यो।
यहाँ पुतल फुपूलाई पनि हो, सबैजनालाई।
राम्रो लाग्यो मलाई क्या।
अन्त यहाँ सेल्फी डाँडा अरे हो, यता हेर्दै हिँड्नु न, कुन चाहिँ चाहिँ हल्लिन्छ भनेको। यहाँबाट चाहिँ हामी चढ्दैछु गाइज। यहाँ चाहिँ पानीहरू पनि रहेछ हो। अरूहरू चाहिँ उताबाट गयो हो। हो, यहाँ ठुलामाहरू चाहिँ उताबाट जानुभयो, अन्त म र फुपू चाहिँ यताबाट आएको। जाउँ, हिँड्नु न, जाँदैछु हो। अरू चाहिँ उताबाट गयो। लु हिँड्नु। तर दामी रहेछ एकदम है। यहाँ वरिपरि बस्नु, कहाँबाट चढ्नु? लु चढौँ, हिँड्नु न, चढौँ। तर यहाँ चाहिँ घुमेर पनि घुमिन सक्नु रहेछ। टुप्पामा चढ्न आँटेको हामी। आयो। गरेर हत्तु हुने रहेछ त अन्त। हजुर। हजुर। यहाँ चाहिँ सबै देख्छ। लु लु गाइस, अब हामी चाहिँ यहाँ टुप्पामा आइपुगिसक्यौँ हो। यहाँबाट चाहिँ सबै भ्युज देख्दा रहेछ होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। ए, यही हो। अन्त यहाँ बोट खेल्नेहरूलाई पनि खेल्नु पर्ने रहेछ। खोइ कहाँ छ? अन्त यहाँ चाहिँ एकदम राम्रो सिनहरू रहेछ है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ हो। अन्त यहाँ चाहिँ यहाँ माथि हामी टुप्पामा आएको छु है। यति धेरै गल्दा रहेछ नि गाइस, सिँढी चाहिँ यति धेरै बनाएछ हो, तर पनि केही छैन है। यति दामी भ्यू, राम्रो सिनहरू रहेछ है। हामी यहाँ आएको पनि एकदम राम्रो भयो हो। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
गाउँ रहेछ।
यहाँ चाहिँ यस्तो रहेछ, गाउँ रहेछ है, यस्तो भिरपाडा। अन्त यहाँ बहिनीहरू चाहिँ उता जाँदैछ, अन्त हामी यहाँ आएको छौँ। अन्त हामीलाई चाहिँ एकदमै मजा आउँदैछ गाइज। र हामी अलिकति ढिलो मात्रै आएर है, त्यस्तो भिडियो गर्नु पाइनँ। यति धेरै घुम्ने जग्गाहरू रहेछ होइन। अन्त हामी त्यो माथि टुप्पामा पुगेर आएको, यस्तो रहेछ। अन्त गर्मी पनि यति धेरै गर्मी रहेछ नि, फेरि बाटो पनि त्यस्तै है, बाटो पनि यस्तो खतम गाइज। र पनि ड्राइभरले है जस्तो सुकै भए पनि हामीलाई ल्यायो। अब आएपछि भिडियो चाहिँ गर्नै पर्यो होइन, तपाईँहरूलाई देखाउनै पर्यो हो। यति दामी दामी जग्गाहरू छ होइन, त्यही भनेर चाहिँ भिडियो गरेको। कस्तो मजाको रहेछ, वा, म त यहीँ बस्नु मन लाग्यो।
तपाईँहरूलाई म देखाउने छु मिनी माउन्टेन होइन, यस्तो ब्युटिफुल प्लेस।
जहाँ चाहिँ मलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ होइन, मैले चाहिँ यस्तो गुगलहरूमा सर्च गरेको थिएँ होइन, कस्तो खालको जग्गा हो यो, यो के कस्तो छ भनेर चाहिँ सर्च गरेको थिएँ। अन्त कतिजना हाम्रो गाउँकोहरू पनि आएको थियो होइन। अन्त त्यो देखेर चाहिँ मलाई एकदमै आउनु मन लागेको थियो यो जग्गा चाहिँ होइन। तर म आइछाड्छु चाहिँ होइन, तर मैले ल्याएको ठाउँहरू चाहिँ एकदमै ब्युटिफुल हुन्छ नि, क्रिएटिभ, यस्तो दामी छ कि तपाईँहरूले जसमा चाहिँ अब तपाईँहरूलाई होइन मजा आउँछ। हजुरहरू पनि आउनुभयो भने, यो ठाउँ आउनुभयो भने होइन, मजा आउँछ। यहाँको एन्ट्रेन्सदेखिको लिएर है, इच एन्ड एभ्रिथिङ 125मा चाहिँ तपाईँहरूले सबै कुरोको फिल गर्नु सक्नुहुन्छ। एक्सेप्ट के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बोटिङ गर्नु चाहिँ पैसा लाग्छ अरे, except each and everything is free of cost for you all होइन। यहाँनिर चाहिँ दामी दामी जग्गाहरू छ जहाँ चाहिँ घुमेर पनि घुमिन सक्नुहुन्छ। चाहिँ हामी अघि बिहानै आएको तर पनि हामी घुमेर पनि घुमिसकेको छुइनँ। तपाईँहरूलाई म लान्छु चेप्टेको इच एन्ड एभ्री कुना कुनामा म लाने मैले तपाईँहरूलाई के गरेको छु, प्रमिस गरेको छु होइन। मेरो दिदीले म स्किप गर्छ, I know that very well, but I have my best to show you everything, each of this. यहाँ हेर्नुहोस्, कस्तो दामी दामी छ गाइस। म यहाँ आएर चाहिँ कहाँ जाउँ कहाँ नजाउँ खालके उयो भयो, अब हुन्छ नि, म चाहिँ कन्फ्युज छु। यस्तो दामी दामी जग्गा छ, हामीले पैसा तिरेको अनुसार गाडी भाडा पनि हाम्रो लगभग अब 7हरू त गएकै छ, तर यहाँ पर टिकटहरू पनि दामी काटेको छ। तर त्यो अनुसार चाहिँ हामी हुन्छ नि एकदम म पहिला चाहिँ डिसएपोइन्टमेन्ट थिएँ, बट यहाँ आएपछि चाहिँ म एकदमै खुसी छु। किन भन्नुहोस् न, म चाहिँ होइन यस्तो खालको इन्भाइरोमेन्ट फ्रेन्डली हो नि त। म एज अ पर्सन चाहिँ कस्तो छु भन्दाखेरि चाहिँ इको फ्रेन्डली पर्सन हो नि त, जसमा चाहिँ मलाई नेचरहरू पुरा मनपर्छ। अब जहाँ चाहिँ एकदम पिसफुल आफ्नोलाई होइन, पिसफुल, जहाँ चाहिँ आफ्नो फ्यामिलीहरूसँग मजाले इन्भाइरोमेन्ट इन्जोय गर्नु सकोस्, त्यस्तो खालके हो। यहाँ पनि त्यस्तै खालके छ। तपाईँहरूले देख्नु सक्नुहुन्छ हाम्रो फुपू बोजूहरूले कस्तो इन्जोय गरिरहेको छ होइन, पिङहरूदेखि लिएर सबै छ।
मैले नाम लेखेँ तिम्रो।
तिमी। यहाँ चाहिँ मजा आउँछ, हाम्रो फ्यामिलीहरू चाहिँ इन्टरटेनिङ खालके छ नि त होइन। तपाईँहरूले फ्यामिली नै अब एकदम इन्जोय गर्ने खालके छौँ नि त। हाम्रो यहाँ देख्नु भएन लिडर त कस्तो छ हाम्रो ठुलामा, लिडर त यस्तो छ भने हामी चेलाहरू झन् कस्तो हुनु न। पिटुनिया फुलहरू। र अब हामी चाहिँ घरतर्फ लागेको गाइस। बाई बाई गरिदिइहाल्नु यहाँ।
Bye bye.
By by Chepte, see you soon, hope for the best. अर्को पालि फेरि भेटौँला भनेर। यस्तो दामी दामी छ। मलाई फोटो खिचिदिने कोही भएन गाइस, तर आफै खिच्छु। I love you. मलाई फोटो खिचिदिने कोही छैन गाइस। म एक्लै चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ झोलङ्गे पुल होइन। म चाहिँ नेपालमा आएपछि झोलङ्गे पुलमा फोटो खिच्ने चाहिँ मेरो इच्छा होइन। अन्त तपाईँहरूलाई पनि देखाउँदैछु। यहाँ झोलङ्गे पुल यहीँ रहेछ नि त। यहाँबाट चाहिँ मलाई कस्तो चढ्नु होला कि कस्तो फिल हुन्छ होला भनेर पहिल्यैदेखि इच्छा थियो र आज त मेरो इच्छा पनि पुरा हुन आँट्यो। देख्न सक्नुहुन्छ म कहाँ छु भनेर, एकदम नेपालको भाइरल प्लेस, जहाँ चाहिँ च्याप्टेमा चाहिँ के पनि पाइन्छ, तपाईँहरूले झोलङ्गे पुल पनि पाउनुहुन्छ। र यहाँको चाहिँ एकदम हामीले इन्जोय गरिरहेको छौँ हामी। यो झोलङ्गे पुल चाहिँ कस्तो हुन्छ है, हाम्रो इन्डियातिर हुँदैन र हामीले गरिरहेको छौँ इन्जोय, कस्तो मजा आइरहेको छ। मेरो सेना बेना चाहिँ पछि आउँदैछ र हामी चाहिँ यो च्याप्टे भन्ने ठाउँलाई चाहिँ एकदमै बिदा दिँदै घरतर्फ लागिरहेको छु। हाम्रो सेना बेनाहरू पनि गाडीतिर तर्फ लागिरहेको छ। Guys, bye bye.